समूहबीचको विवादलाई लिएर अशान्त बनेका सुनसरीका विभिन्न क्षेत्रको अवस्था सामान्य बन्दै सामाजिक सद्भाव कायम राख्न दलहरूको अपिल। पछिल्ला वर्षहरूमा नेपालमा नागरिक आन्दोलन कमजोर र विभाजित बन्दै लोकतन्त्र र जवाफदेहिता खोजी गर्ने आधार खस्किने चिन्ता। बाँझो निजी जग्गालाई उपयोगमा ल्याउन पालिकाहरूलाई भूमि बैंक सञ्चालन गर्ने बाटो खुल्यो, अधिकतम उपयोग गरी लाभ लिन सरकारको आग्रह। अमेरिकाद्वारा ह्युमनोइड रोबोटको आयातमा प्रतिबन्ध, राष्ट्रिय तथा साइबर सुरक्षामा जोखिम देखिएको टिप्पणी। र विश्वकप लिग 2 क्रिकेटमा नेपालको लगातार चौथो हार, नेदरल्यान्ड्ससँग 57 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सुनसरीको देवानगञ्ज गाउँपालिकामा सुरक्षा निकायले पूर्व सूचना संकलन र सरकारवाला समेटेर काम गर्नुको सट्टा हिंसा भइसकेपछि मात्र बल प्रयोगमा केन्द्रित भएको देखिन्छ। त्यसको प्रभाव प्रहरीको अत्यधिक बल प्रयोगबाट एकजनाको मृत्यु भयो। प्रहरीको गोली लागेर 9 जना स्थानीय र झडपमा 13 जना प्रहरी घाइते भए, जसको सुरक्षा संयन्त्रको तयारी र प्राथमिकतामाथि फेरि गम्भीर प्रश्न उठाएको छ। सुनसरी घटनामा सुरक्षा विज्ञदेखि स्वयं गृहमन्त्री सुदन गुरुङले समेत सुरक्षा निकायको कमजोरीकै रूपमा टिप्पणी गरेका छन्। यो घटनाले राष्ट्रिय अनुसन्धान विभागको भूमिकामाथि पनि सवाल उठेको छ। हाल प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइएको राष्ट्रिय अनुसन्धान विभागले स्वतन्त्र रूपमा सूचना संकलन गर्ने र परिस्थितिको मूल्याङ्कन गर्ने जिम्मेवारी पाएको छ। तर सुनसरी घटना सम्बन्धमा विभागले परिस्थितिको पर्याप्त मूल्याङ्कन गरेको थियो कि थिएन भन्ने समेत प्रश्न छ। शान्ति सुरक्षामा स्थानीय तह, प्रदेश र संघको भूमिका व्यवस्था गरी सुरक्षा संयन्त्र परिचालन, सरुवा र बढुवामा संरचनाका समस्याले यस्ता घटनाको व्यवस्थापन जटिल हुने गरेको देखिएको छ। विभिन्न समस्याका बावजुद यस्ता घटनामा सबै सुरक्षा निकायले सुरुमा व्यवस्थापन त्यसपछि नियन्त्रणमुखी प्रक्रिया हुनुपर्ने विज्ञहरूले औँल्याएका छन्, जसमा तनाव हिंसामा परिणत हुनुअघि स्थानीय सरकार, प्रदेश सरकार, संघीय निकाय, नागरिक समाज र विभिन्न समुदायका प्रतिनिधिलाई समेटेर काम गरिन्छ। त्यसका लागि सम्भावित घटनाको पहिचान गर्न र तनाव बढ्न नदिन संवाद तथा समन्वयका संयन्त्र आवश्यक हुन्छन्। नेपाल प्रहरीका पूर्व एआईजी प्रद्युम्न कार्कीले सुनसरीको अवस्था र विगतमा विभिन्न स्थानमा भएका यस्तै घटनाले भिड नियन्त्रण र भिड व्यवस्थापनमा रहेका कमजोरीका कारण पटक पटक जनधनको क्षति भएको र सामाजिक सद्भाव खलबलिने गरिएको बताए। विभिन्न धार्मिक समुदायका आफ्नै रहनसहन, संस्कार र मान्यता हुन्छन्। उनीहरू सामाजिक र धार्मिक सद्भाव कायम गरेर सँगै बस्छन्, उनले कान्तिपुरसँग भने। तर उनीहरूबीच तनाव सिर्जना गर्न खोज्ने तत्त्वहरू धेरै सक्रिय हुन्छन्। सुरक्षा संयन्त्र र प्रशासनले ध्यान दिनुपर्ने विषय यही हो। यस्तो विषयमा सङ्कट रोक्न पूर्व जोखिम मूल्याङ्कन महत्त्वपूर्ण हुने कार्कीले बताए। साउन 11 को साँझ 5 बजे बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री गुरुङले समेत सुरक्षा निकायको उपस्थिति र प्रक्रिया प्रति असन्तुष्टि प्रकट गरेका थिए। संवेदनशील विषय भएकाले आम नाम उल्लेख नगर्ने शर्तमा बैठकबारे जानकार एक अधिकारीले कान्तिपुरलाई भने, गृहमन्त्री गुरुङ सुनसरी घटनालाई लिएर भएका सुरक्षा व्यवस्थापनप्रति स्पष्ट रूपमा असन्तुष्ट देखिएका थिए। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले गरेका ब्रिफिङप्रति उनको असन्तुष्टि देखिन्थ्यो। ती अधिकारीका अनुसार गुरुङले सीमा क्षेत्रमा बढिरहेको तस्करी, त्यसलाई नियन्त्रण गर्न प्रभावकारी काम नभएको विषय र सुनसरीको साम्प्रदायिक हिंसाका क्रममा सुरक्षा निकायबाट भएको भनिएको कमजोरीबारे चासो व्यक्त गरेका थिए। घटना हुँदा कोशी प्रदेश प्रहरी कार्यालयसहित सुनसरी प्रहरी र सशस्त्र प्रहरी बलको जिल्लास्थित कार्यालय नेतृत्वविहीन थियो। नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी केशव कुमार थेवे 3 दिनदेखि बिदामा रहेकाले डीएसपी चन्द्र खड्काले निमित्त प्रमुखको जिम्मेवारी सम्हालिरहेका थिए। सुनसरी स्थित सशस्त्र प्रहरी ग्रहणका गणपति एसपी श्याम कार्कीलाई तस्करी नियन्त्रण प्रभावकारी नभएको भन्दै काठमाडौँ तानिएको 2 साता भइसकेको थियो। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामा रहेकाले प्रदेशको सुरक्षा कमान निमित्त अधिकारीहरूमार्फत सञ्चालन भइरहेको थियो। त्यस्तोमा घटनापछि कोशी प्रदेश प्रहरी कार्यालयबाट एसपी नारायण चिमरिया र एसपी सुमन तिमसिना सुनसरी पुगेर समन्वयमा खटिएका थिए भने घटनास्थलको कमान्ड इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी सुवास हमालले गरेका थिए। राष्ट्रिय अनुसन्धान विभागका पूर्व अतिरिक्त मुख्य अनुसन्धान निर्देशक देवराज भट्टले पनि सुनसरी घटना हुनु अघि नै जोखिमका संकेतहरू देखिएको भए पनि त्यसलाई व्यवस्था गरिएको बताएका छन्। स्थानीय तह, प्रदेश र संघका भूमिका प्रहरीको परिचालन सरुवा र बढुवामा हुने संरचना समस्याले यस्ता घटना नियन्त्रणमा समस्या हुने गरेको देखिएको छ। नेपालको संघीय प्रणाली अनुसार प्रदेश प्रहरी प्रमुख कानूनी रूपमा प्रदेश सरकारको मातहतमा हुन्छन्। प्रदेश सुरक्षा व्यवस्थापन र रणनीति निर्माणका लागि प्रदेशका गृहमन्त्रीको नेतृत्वमा प्रदेश सुरक्षा समिति रहने व्यवस्था छ। तर संघीय प्रहरी कानून नल्याइँदा प्रदेश प्रहरी संरचनाको खटन प्रतन प्रदेश सरकारबाट नभई केन्द्रबाटै हुँदै आइरहेको छ। काम चलाउ हैसियतमा प्रदेश सरकार मातहत प्रदेश प्रहरी संरचना छ। कतिसम्म भने सुनसरी घटनापछि कोशी प्रदेश प्रहरी प्रमुखको सरुवा प्रदेश सरकारसँग समन्वय नगरी गरिएको एक सुरक्षा अधिकारीले बताए। यसैबीच घटना भए लगतै सुरक्षा समितिमा यस्ता विषयबारे चर्चा गरिए पनि समाधान भने हुने गरेको छैन। सुनसरी घटनापछि गृहमन्त्री गुरुङको अध्यक्षतामा साउन 11 को साँझ 5 बजे केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। बैठक बस्दाको समयमा सुनसरी हिंसाको व्यवस्थापनलाई लिएर सरकारमाथि प्रश्न उठ्न थालेका थिए। त्यसै दिन सरकारले घटनास्थलसँग सम्बन्धित सुरक्षा अधिकारीहरू परिवर्तन गर्न थालेको थियो। सुरक्षा अधिकारी र मन्त्रालयका अधिकारीसहित कम्तीमा 5 जनासँगको कान्तिपुरको कुराकानी अनुसार साउन 11 को बैठकमा गृहमन्त्री गुरुङ प्रतिक्रियात्मक रूपमा प्रस्तुत भएका थिए। समिति बैठकमा सुरक्षा प्रमुखहरूको हिंसा देशका अन्य भागमा पनि फैलिन सक्ने जोखिम औल्याएका थिए। यता अधिकारीहरूका अनुसार अन्य सुरक्षा निकायका प्रमुखहरूले पनि परिस्थिति नियन्त्रणमा ल्याउन प्रयास भइरहेको जानकारी बैठकमा गराएका थिए। तर गृहमन्त्री ती मूल्याङ्कन सुन्नुभन्दा पनि असन्तुष्टि व्यक्त गर्नमा बढी केन्द्रित देखिनु भएको थियो। एक अधिकारीले भने यस्तो अवस्थामा यस्तो स्वभाव र तरिकाले सहयोग गर्दैन। साउन 12मा गृहमन्त्री गुरुङले गृह मन्त्रालयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीसहित अर्को सुरक्षा बैठक गरे। बैठकले मातहतका संयन्त्रहरूलाई सामाजिक सद्भाव कायम राख्न काम गर्ने निर्देशन दिएको थियो। तर तनाव जारी रह्यो र साँझ 2 समूहबीच पुनः हिंसात्मक प्रदर्शन भयो। घटनाले राजनैतिक प्रतिक्रिया पनि निम्त्यायो। साउन 13मा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पहलमा सर्वदलीय बैठकको पनि आयोजना भएको थियो। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलहरू रासोपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका प्रतिनिधि सहभागी थिए। प्रधानमन्त्री शाहले सुरक्षा निकायका प्रमुखहरूसँग भने छुट्टै ब्रिफिङ लिएका थिए। गृहमन्त्री गुरुङको समेत उपस्थितिमा प्रधानमन्त्री शाहले नेपाल प्रहरीको महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिम विस्तृत जानकारी लिनुभएको हो। प्रधानमन्त्रीको सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
यसैबीच सीमा सुरक्षासँगै दंगा नियन्त्रणको समेत कार्यदेश भएको सशस्त्र प्रहरी बल नेपाल तराई मधेसमा साम्प्रदायिक र जातीय द्वन्द्व गराएर समाजलाई विभाजित गर्ने तत्त्वहरू सक्रिय रहेको निष्कर्षसहितको गोप्य प्रतिवेदन 3 वर्ष अघि नै सरकारलाई बुझाएको खुलेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बुझाइएको सो प्रतिवेदनमा तराई मधेसका विभिन्न संस्थाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओ आइएनजीओको सहयोग रहेको भन्दै नियमन गर्न सुझाव समेत दिइएको थियो। त्यसबारे जानकार सशस्त्र बलका एक उच्च अधिकृतले राजनैतिक नेतृत्वले त्यसबेला आफूहरूको ब्रिफिङलाई गम्भीरतापूर्वक नलिएको बताए। कान्तिपुरलाई प्राप्त प्रतिवेदनमा सशस्त्र प्रहरीले धर्मका नाममा अतिवादी समूहबाट भड्काउने र उक्साउने गतिविधि भइरहेको भन्दै सामाजिक विवाद तथा द्वन्द्वको उचित ढंगले व्यवस्थापन गर्न आवश्यक रहेको सुझाव समेत दिएको थियो। प्रतिवेदनमा भनिएको छ, नेपालले छिमेकी मुलुक भारतको मणिपुरमा हालै मात्र भएको घटना तथा विभिन्न देशमा जाति, धर्म र भाषाका नामबाट भएको जनधनको क्षतिबाट पाठ सिकेर समयमै जातीय तथा धार्मिक विवादलाई समाधान गर्न सक्नुपर्दछ। त्यसबेला भारतको मणिपुरमा मेइते र कुकी समुदायबीच हिंसात्मक झडप भइरहेको थियो। प्रतिवेदनमा उल्लेख भए अनुसार आर्थिक वर्ष 2077-78 देखि 2080-81 मा प्रतिवेदन तयार हुँदासम्म धार्मिक तथा जातीय विषयमा 25 र पहिचानवादीका पक्षबाट 8वटा घटना भएका छन्। त्यसमा रूपन्देही, सर्लाही, धनुषा, बाँके, सप्तरी, मोरङ, बर्दिया, कपिलवस्तु, बारा, झापा, सर्लाही, महोत्तरी र सुनसरीमा दुई समुदायबीच तनावका घटनाहरू भएकाले विशेष ध्यान दिनुपर्ने प्रतिवेदनमा भनिएको छ। इन्टेलिजेन्स ब्युरोका संलग्नतामा सशस्त्र प्रहरीले सो प्रतिवेदन तयार पारेको हो। सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी नेत्रबहादुर कार्की देशमा सुरक्षा चुनौती सृजना गराउन सक्ने विभिन्न किसिमका घटनामा संगठनले नियमित रूपमा अध्ययन गरेको बताए। यता सुनसरीको देवानगञ्जमा आइतबार राति सुरु हिंसात्मक घटना 3 दिन बितिसक्दा पनि साम्य हुन सकेको छैन। थप हिंसा नहोस् भनेर देशका विभिन्न ठाउँमा राजनैतिक दल, नागरिक अगुवा र स्थानीयले सद्भाव र्याली निकालिरहेका छन्।
परिस्थिति सामान्य बनाउन सुरक्षाकर्मी परिचालन, छानबिन समिति गठन र सर्वदलीय संवादका प्रयासहरू भइरहेका छन्। देवानगञ्जका बासिन्दा भने संघीय सरकारको शीर्ष राजनैतिक नेतृत्व स्वयं घटनास्थलमा पुगेर अवस्था बुझोस्, प्रभावित समुदायलाई विश्वासमा लियोस् र शान्तिको सन्देश दियोस् भन्ने अपेक्षामा छन्। यही अपेक्षा सामाजिक सञ्जालमा समेत व्यापक रूपमा व्यक्त भइरहेको छ।
यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गठित 5 सदस्यीय उच्चस्तरीय छानबिन टोलीले सुनसरीको देवानगञ्ज पुगेर स्थलगत अनुसन्धान सुरु गरेको छ। टोलीले घटनास्थलको निरीक्षण गर्नुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय, सरोकारवाला पक्ष तथा प्रत्यक्षदर्शीसँग छलफल गर्दै वास्तविकता बुझ्ने काम गरेको हो। यसैबीच कोशी प्रदेश सरकारले सुनसरीको देवानगञ्ज घटनामा मृत्यु भएका व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ र आगजनीबाट घर पसलमा क्षति पुगेका परिवार तथा घाइतेलाई 50,000 रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आह्वानमा बसेको सर्वदलीय बैठकले राहत घोषणासँगै सामाजिक सद्भाव, शान्ति र सुरक्षा कायम गर्न 8 बुँदे निर्णय गरेको हो। बैठकले स्थानीय तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत गरेको हाम्रा सहकर्मीले बताएका छन्।
यसैबीच विपक्षी दलहरूले सुनसरी घटनाबारे प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले दलहरूसँग संवाद गर्न चासो नदिएको टिप्पणी गरेका छन्। सत्तारूढ रासोपाका सभापति रवि लामिछानेले बोलाएको बैठकपछि बोल्दै नेताहरूले प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङ सर्वदलीय बैठकमा नआएको बारे ध्यानाकर्षण गराएका थिए। नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्री र गृहमन्त्री सर्वदलीय बैठकमा नआउनु स्वाभाविक नभएको बताए। उनले भने,
सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीजी या चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्री, विशेष गरी गृह मन्त्रालयका मन्त्रीजीको अनुपस्थितिले पनि चाहिँ अलिकति सरकार जिम्मेवार नभएको हो कि, गम्भीर नभएको हो कि, या चाहिँ अन्य धेरै ठाउँहरूमा चाहिँ मन्त्री स्वयं, गृहमन्त्री स्वयं उपस्थित हुने अन्य घटनाहरूमा, तर यस्तो संवेदनशील विषयमा चाहिँ सर्वदलीय बैठकहरूमा उहाँहरूको अनुपस्थितिले जुन खालको अन्यलता भइरहेको छ, यसमा राज्य जिम्मेवार नभएको हो कि भन्ने कोडहरू कुरा भएको छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सर्वदलीय बैठक प्रधानमन्त्री शाहले बोलाउन उपयुक्त हुने धारणा राखिएको बताए। उनले भने,
जुन सर्वदलीय बैठक राष्ट्रपाका सभापतिले आह्वान गर्नुभयो, त्यसमा केही हाम्रा धारणाहरू पनि राखेका छौँ। त्यो धारणा राख्ने क्रममा हामीले यो कार्यक्रम चाहिँ, यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ।
यसैबीच रासोपाका सभापति लामिछानेले भने प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो काम गरिरहेको र अहिलेको अवस्था सद्भाव कायम राख्नु मुख्य जिम्मेवारी भएको बताएका छन्। उनले भने,
प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। पहिलो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
सर्वदलीय बैठक लगत्तै लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका थिए। सभापति लामिछानेले समसामयिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न बोलाएको सर्वदलीय बैठकबारे जानकारी गराउनु भएको राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ।
बाँझो निजी जग्गा वा उपयोगमा नरहेकोलाई सम्बन्धित स्थानीय तह मार्फत उपयोगमा ल्याउन भूमि बैंकको अवधारणा अघि सारिएको छ। भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 तेस्रो संशोधन 2082 बमोजिम प्रत्येक पालिकामा भूमि बैंक स्थापना तथा सञ्चालन गर्न भूमि बैंक स्थापना तथा सञ्चालन कार्यविधि 2083 ल्याइएको हो। संघको भूमि मन्त्रालयले सो कार्यविधि स्वीकृत गरी सबै पालिकालाई परिपत्र गरिसकेको छ। सम्बन्धित पालिका मार्फत सो व्यवस्थाको लाभ लिन समेत सरकारले आग्रह गरेको छ। भू उपयोग वर्गीकरण सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने र भूमिको अधिकतम उपयोग गरेर उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले व्यक्ति विशेषको उपयोगविहीन वा न्यून उपयोग भएका जग्गा निश्चित शर्त र सुविधामा उपयोग ल्याउन पालिकाहरूमा भूमि बैंक स्थापना गरी सञ्चालन ल्याउन लागि हो। संघीय सरकारले कार्यविधि जारी गरिसकेकाले पालिकाहरूले कार्यविधि बनाउन अनिवार्य नरहेको भूमि मन्त्रालयले जनाएको छ। पालिकाले भूमि बैंक स्थापना गर्न संघीय सरकार मार्फतको भूमि मन्त्रालयको स्वीकृति लिनुपर्ने भू उपयोग ऐन 2076 को दफा 21 को उपदफा 1 मा उल्लेख छ। भूमि बैंक सञ्चालनका लागि पालिकाले आवश्यक पूर्वाधारसहित भूमि शाखा स्थापना गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। आफ्नो कार्यक्षेत्रमा उपयोग नभएको वा जग्गाधनीले उपयोग गर्न नसकेको वा अन्य कारणले बाँझो रहेका निजी जग्गा जमिनको पहिचान गरी विवरण तयार गर्ने काम पनि भूमि शाखाले गर्नुपर्नेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको लोकतान्त्रिक संघर्ष, मानवाधिकारको रक्षा र राज्य सत्तालाई जवाफदेही बनाउने अभियानमा नागरिक आन्दोलनको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। खास गरी राजनैतिक सङ्कट र सत्ताको स्वेच्छाचारिता बढेको समयमा नागरिक अगुवाहरूले लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढाउन भूमिका निर्वाह गर्दै आएका छन्। तर पछिल्ला वर्षहरूमा भने नागरिक आन्दोलन कमजोर देखिएको टिप्पणी भएको छ। कान्तिपुर कर्मी तुफान नेउपानेले तयार पारेको सामग्री अबको कान्तिपुर सविस्तारमा।
साउन 1 गते नेपालका प्रख्यात नागरिक अगुवा, पूर्व मन्त्री तथा अर्थशास्त्री देवेन्द्र राज पाण्डेको निधन भयो। पाण्डेको निधन यस्तो समयमा भएको छ जुन बेला उनले जीवनभर नेतृत्व गरेको र हुर्काएको स्वतन्त्र नागरिक आवाज नेपालको राजनैतिक परिदृश्यबाट क्रमशः कमजोर र खण्डित बन्दै गएको छ। विशेष गरी 2072 सालमा नयाँ संविधान जारी भएपछिको पछिल्लो दशकमा राजनीतिक दल, राज्य सत्ता र सरकारमाथि खबरदारी गर्ने नागरिक आन्दोलन कहाँ हरायो र यसको सान्दर्भिकता किन घट्दैछ भन्ने विषयमा गम्भीर बौद्धिक बहस सुरु भएको छ। नेपालमा नागरिक समाजको उपस्थिति पञ्चायतकालदेखि नै कानुन व्यवसायी, प्राध्यापक, लेखक, पत्रकार र पेसागत सङ्घ सङ्गठनका रूपमा रहँदै आएको थियो। तर 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सत्ता आफ्नो हातमा लिएपछि नागरिक आन्दोलनले एउटा सङ्गठित, बौद्धिक र शक्तिशाली राजनैतिक रूप धारण गर्यो। त्यस समयमा 2046 पछिको राजनैतिक व्यथिति, भ्रष्टाचार र कुशासनका कारण मुख्य दलप्रति सर्वसाधारणको विश्वास घटेको थियो। दलहरूले एक्लै जनपरिचालन गर्न सक्ने नैतिक र व्यावहारिक अवस्था थिएन। यस्तो अन्यल र त्रासको स्थितिमा देवेन्द्रराज पाण्डे, पद्मरत्न तुलाधर, खगेन्द्र सङ्ग्रौला, कृष्ण खनाल, सरोज धिताल, दमननाथ ढुङ्गाना, श्याम श्रेष्ठ, महेश मास्के, कृष्ण पहाडी लगायतका विभिन्न सिद्धान्त र विचार बोकेका पाका बुद्धिजीवी अनामनगर स्थित नेपाल दक्षिण एसिया केन्द्रमा भेला हुन थाले। उनीहरूलाई शान्तिका लागि साझा अभियान, मार्टिन चौतारी र मानवाधिकार तथा शान्ति समाज जस्ता गैर सरकारी संस्थाका युवा अनुसन्धानकर्ताले समेत साथ दिएका थिए। यसरी गठन भएको नागरिक आन्दोलनले दल र तत्कालीन सशस्त्र विद्रोही माओवादीलाई एक ठाउँमा ल्याउन, ऐतिहासिक 12 बुँदे समझदारीको वातावरण बनाउन र 2062-63को दोस्रो जनआन्दोलनको वैचारिक तथा नैतिक जग हाल्न निर्णायक भूमिका खेलेको थियो। नेपालमा धेरैजसो अध्ययन र संस्थाले नागरिक समाज र नागरिक आन्दोलनलाई एउटै रूपमा बुझ्ने गल्ती गर्छन्। एसियाली विकास बैङ्कको सन् 2024को सिभिल सोसाइटी ब्रिफ नेपाल प्रतिवेदन अनुसार नेपालमा नागरिक समाजलाई मुख्यतः गैर सरकारी संस्था, सामुदायिक संस्था र पेसागत सङ्गठनका रूपमा व्याख्या गरिएको छ। यस्ता संस्थाहरूको संस्थागत उपस्थिति, वैदेशिक दात्री सहयोग र सरकारसँगको सहकार्य अझै पनि मजबुत छ। सन् 2024मा काठमाडौँमा सम्पन्न वर्ल्ड सोसल फोरम यसको ठूलो उदाहरण हो। विश्लेषक सीके लालका अनुसार 2065-63को आन्दोलनका क्रममा गैर सरकारी संस्था वा विकास साझेदारको औपचारिक परिधिभन्दा बाहिर रहेर सडकबाटै राजनैतिक हस्तक्षेप गर्ने उद्देश्यले नागरिक आन्दोलन शब्द रोजिएको थियो। संस्थागत रूपमा गैर सरकारी संस्था बलिया भए पनि राजनैतिक, कानुनी र नैतिक रूपमा राज्यलाई औँला उठाउने स्वतन्त्र नागरिक आन्दोलन भने पछिल्लो समय सुस्ताएको छ। यसका केही कारणहरू छन्। 2072 सालमा नयाँ संविधान जारी भएपछि नागरिक आन्दोलनभित्र ठूलो वैचारिक र एजेन्डागत विभाजन आयो। एकातिर संविधान निर्माणलाई नै ठूलो राजनैतिक उपलब्धि ठानेर यसको संस्थागत विकासमा लाग्नुपर्छ भन्ने धार थियो भने अर्कोतिर मधेस आन्दोलन, पहिचान, सीमाङ्कन र समावेशिताका अधुरा मुद्दाहरूलाई लिएर असन्तुष्ट रहने अर्को धार बन्यो। निरङ्कुश राजतन्त्र जस्तो साझा शत्रु समाप्त भएपछि साझा एजेन्डाको अभावमा नागरिक आन्दोलन साना साना क्षेत्रीय र जातीय अभियानमा छरिन पुग्यो। विश्लेषक दोभान राईका अनुसार विगतमा प्रतिगमन विरुद्ध लड्दा मुद्दाहरूमा जस्तो स्पष्टता हुन्थ्यो, अहिलेको जटिल राजनैतिक वातावरणमा नागरिक अगुवाले त्यो स्पष्टता कायम राख्न सकेनन्। पछिल्लो समय युवा पुस्ता, नयाँ राजनैतिक शक्ति र बालेन्द्र शाह जस्ता पात्रहरूको उदयसँगै परिवर्तन, युवा र सुशासनका भाष्यहरू नयाँ शक्तिहरूले हाइज्याक गरिदिएका छन्। यसले गर्दा पुराना नागरिक अगुवाहरूसँग सर्वसाधारणलाई आकर्षित गर्ने नयाँ भाषा र एजेन्डाको अभाव भयो। संसदमा विपक्षी दलहरू कमजोर हुनु र सञ्चार माध्यम प्रेसको विश्लेषणात्मक तथा खबरदारी गर्ने भूमिका खुम्चिँदै जाँदा नागरिक आन्दोलनलाई आड दिने सार्वजनिक मञ्चहरूको कमी भएको छ।
कान्तिपुर सविस्तार।
राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशनमा हुने त्रुटिले यस वर्ष पनि निरन्तरता पाएको छ। बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा पुनर्योग गर्दा 742 जना विद्यार्थीको नतिजामा परिवर्तन आएको हो। 33,200 विद्यार्थीले नतिजामा चित्त नबुझेर आवेदन दिएकोमा 2.23% विद्यार्थीको नतिजामा परिवर्तन आएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिए। बोर्डले परीक्षा सकिएको 40 दिनभित्रै नतिजा प्रकाशित गरेपछि विद्यार्थीहरूले विश्वसनीयतामा प्रश्न गर्दै प्रदर्शन समेत गरेका थिए। 14 वैशाखदेखि 27 गतेसम्म सञ्चालित परीक्षाको नतिजा 5 असारमा सार्वजनिक भएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि स्वास्थ्य परीक्षण गर्ने क्लिनिकहरूको सेवा प्रवाहमा अवरोध नगर्न सरकारका नाममा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सुनौलो मेडिकल क्लिनिकका सञ्चालक कालीबहादुर थापा समेतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सो आदेश गरेको हो। मन्त्रीस्तरीय बैठकले सबै स्वास्थ्य संस्थाका लागि स्वास्थ्य परीक्षण खुला गरेको थियो, तर त्यसविरुद्ध व्यवसायीले सर्वोच्चमा हालेको रिटमा अन्तरिम आदेश जारी भएको यातायात व्यवस्था विभागका निर्देशक एवं सूचना अधिकारी केशव खतिवड़ाले जनाए। सर्वोच्चको यो आदेशले अर्को निर्णय नआएसम्म सो निर्णय रोकिएको खतिवड़ाको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले ह्युमनाइड रोबोट, मानव आकृतिका रोबोट र चारखुटे रोबोटहरूको आयातमा प्रतिबन्ध लगाएको छ। अमेरिकी संघीय सञ्चार आयोग एएफसीसीले विदेशमा उत्पादित उन्नत रोबोटिक उपकरणहरूले अमेरिकामा राष्ट्रिय तथा साइबर सुरक्षा जोखिम सिर्जना गरेको आरोपसहित प्रतिबन्धको घोषणा गरेको हो। सो निर्णय व्हाइट हाउसको एक कार्यदलको निष्कर्षपछि आएको हो। सो कार्यदलले विदेशमा निर्मित रोबोटले साइबर सुरक्षा जोखिम तथा अमेरिकीहरूको सुरक्षा जोखिममा पार्न सक्ने निष्कर्ष निकालेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले नेदरल्यान्ड्स भ्रमणमा क्रिकेट विश्वकप रहेको नेपाल विश्वकप लिग टूका सबै चार खेलमा पराजय भोग्दै क्लिन स्वीप हार बेहोरेको छ। उट्रेक्टमा भएको अन्तिम खेलमा नेपाल नेदरल्यान्ड्ससँग 57 रनले पराजित भएको हो। यद्यपि लिग टूको अङ्क तालिकामा नेपाल छैटौं स्थानमा यथावत छ। नेदरल्यान्ड्स भने तेस्रो स्थानमा उक्लिएको छ। नेपालले टस जितेपछि ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले निर्धारित 50 ओभरमा 9 विकेट गुमाई 225 रन बनाएको थियो। जवाफमा आएको नेपाल 48 ओभरमा 168 रनमै अल आउट भयो। नेदरल्यान्ड्स भ्रमणमा नेपाल सबै चार खेलमा पराजित भएको हो। यसअघि नामिबियाले 2 र नेदरल्यान्ड्सले नेपाललाई 1 खेलमा पराजित गरेको थियो। नेपालले लिग टूमा 4-0को क्लिन स्वीप हार बेहोरेको दोस्रो पटक हो। दुवै हार विदेशी भूमिमा रहेको छ। यसअघि गत वर्ष युएईमा पनि नेपालले युएई र अमेरिकासँग लिग टूका सबै चार खेलमा पराजय बेहोरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज देशका हिमाली भूभागका केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना छ। देशको पहाडी भूभागको धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। यस्तै केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 31 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।